हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू भन्दै मैले यस्तो टिलिक टिलिक्क यस्तो टल्केको घाममा चाहिँ भिडियो स्टार्ट गरेँ गाइजहरू। हेर्दै गर्नु होला, धेरै दिनपछि भिडियो आउँदैछ साथीहरू। यसरी हामी चाहिँ हिँड्दैछौँ घाममा टल्केर, तर कहाँ हिँड्दैछौँ होला हेर्नु होला, भेट्नुपर्छ। सेम सेम ड्रेस गाइजहरू। हेलो, चल्दिएको ल साथीहरू। Welcome program, welcome. अभिभावक मेला मिटिङ, अभिभावक मिटिङ। ल साथी हो, ए फेरि टल्केको यो त। टल्केको सबै।
हेलो।
पछाडि चाहिँ खाली खाली, अगाडि चाहिँ भरिभरि। अल्छी नमानेर ताली चाहिँ बजाउँ न हौ गाइज।
धन्यवाद अतिथि महानुभावहरू।
कोख जति भेट्यो, कस्तो लागेको थियो तपाईँहरूलाई? अब त्यतिखेरका कुरै छोडिदिनु न, अहिले सम्झिँदाखेरि यहाँ मुख च्यातेर कानामा पुग्न आँटिसक्यो। त्यतिखेर त कस्तो भएको थियो, कस्तो भएको थियो नि। सामान्य रूपले के भनिन्छ भने आमाहरू, एउटी महिलालाई एउटा सकिँदैन। एकजनाले लेख्नु भएको छ, शरीरमा भएका सबै हड्डीहरू एकैचोटि फुट्दा जति पीडा हुन्छ, त्योभन्दा ज्यादा पीडा एउटी आमालाई एउटा बच्चा जन्माउँदै गर्दा हुन्छ। के को मुटुको टुक्रा हुन्थ्यो, जसलाई भेट्यो कम्प्लेनको थुप्रो भनिन्छ त्यो त। जसलाई हरेक दोस्रोलाई भेट्दाखेरि छोराका कुरा छोरीका कुरा। राम्रो डाक्टर हुनलाई त्यो समय दिनु हुँदा हुँदा त्यो 45 मिनट अनि हामी कम्प्लेन नै गरिरहेको हुन्छौँ। कहाँबाट मुटुको टुक्रा हुन्थ्यो, कम्प्लेनको थुप्रो भन्छ। बुबा आमा, एउटा प्रश्न सोध्छु, ननातिकन भन्नु होला ल। विद्यालयको जाडो बिदा हुन्छ, विद्यालयको गर्मी बिदा हुन्छ, अलिक लामो यस्ता बिदाहरू आउँदाखेरि तपाईँहरूमध्ये कतिजनाका छोराछोरीले "मम्मी, यसपालि त 5 दिन बिदा छ, तपाईँ र म मोज गर्ने ल, बाबा, यसपालि त 10 दिन बिदा छ, तपाईँ र म खुब रमाइलो गर्ने ल" भनेर कतिजनाले प्लान गर्छन् कि यसपालिको जाडो बिदामा मामा कहाँमा जान्छु, काका कहाँमा जान्छु, फुपू कहाँमा जान्छु, जस कहाँमा पनि जान्छु, यिनीहरू कहाँ चाहिँ किन? किनभने त्यो छोराछोरी त परे त बुबा आमा, मैले सुन्दा मेरा कानले सुनेको छु। आइतबारदेखि शुक्रबारसम्म स्कुल लाग्छ, शनिबार एउटा आउँछ। अनि त्यो एउटाको शनिबार हप्तामा पनि हामी के गर्छौँ? बिहान घाम झुल्किन नभइकन, हे भगवान्, शनिबार पनि स्कुल लाग्यो भने नि मेरो मासु खाइसके यिनीहरूले। एउटा फुर्सद छैन। अनि त्यो मुटुको टुक्रा भनेर पत्याइदिनु पर्ने, अनि त्यो कलेजाको टुक्रा भनेर पत्याइदिनु पर्ने बुबा आमा। अहिले यहाँ कार्यक्रम सकिन्छ। यो कार्यक्रम सकिसके पछाडि हामी बाहिर निस्कन्छौँ। त्यो बाहिर जाँदाखेरि एउटा बाटो छ। त्यो बाटोमा कसैले यत्रो बडेमाको ढुङ्गो ल्याएर राखिदिएको रहेछ। त्यो ढुङ्गोमा, बाटोमा यत्रो ठुलो ढुङ्गो ल्याएर राखिदिएको रहेछ। बुबा आमा, तपाईँ हामीमध्ये कतिजना लौ बाटोमा ढुङ्गो रहेछ, अब ठोकिएर लड्छु भनेर ठुल्ठुला ढुङ्गामा ठोकिएर लडेको कोही देख्नु भएको छ? कोही लड्छ? साना साना ढुङ्गामा ठोकिएर बाटोमा हिँड्दाखेरि लडेका मान्छे देख्नु भएको छ कि छैन? देख्नु नदेख्नु कोही पनि आफै परेको छ, होइन? हिँडिरहेको हुन्छौँ, कस्तो कस्तो अडे भनेर भन्छौँ हामी। बाटोमा हिँड्दाखेरि हामीलाई लडाउने साना साना ढुङ्गाहरू हुन्छन् बुबा आमा। अभिभावकीय दायित्वको बाटो पनि यस्तै हो। हामीले गर्ने व्यवहारगत समस्याहरूको कारणले गर्दाखेरि, व्यवहारगत साना साना ढुङ्गाहरूको कारणले गर्दाखेरि आजको हाम्रो समाजको वास्तविकता के हो भने बाबुआमा र सन्तानको बिचमा दूरी बढेको छ, खाल्डो परेको छ। आज हरेक बाबुआमा र हरेक सन्तानको बिचमा यति दूरी बढेको छ। स्कुलले के सिकाउने सावधानी अपनाउनु पर्यो, तर स्कुलले सिकाउँदै गर्दाखेरि हामी घरमा के देखाउँदैछौँ, बच्चालाई के सुनाउँदैछौँ, त्यस कुरामा सावधानी अपनाउनु गर्दैछन् बुबा आमा। त्यसैले बिन्ती, छोराछोरीले बाबुआमालाई साथीको रूपमा हेर्न सकोस् र आफ्ना कुराहरू साझा गर्न सकोस् भन्नको लागि आधी घन्टाको समय दिनुहोस्। उनीहरूका मनमा उथल पुथल हुन्छ, उथल पुथल।
छ। यो चित्र हेर्नु त, यो चित्रबाट के, 11 कक्षा पुगेको छैन छोरो, मोटरसाइकल किनिदिन्छु। 12 कक्षा पुगेको छैन, मोटरसाइकल अनि दुर्घटना भइसके पछाडि के गर्ने बुबाआमा?
मिटिङमा आएको गाइज।
त्यसैले
धन्यवाद शिक्षा शाखा प्रमुखज्यू, हामीलाई यो अमूल्य समय आज प्रदान गरिदिनु भएकोमा। अब पनि म छोटो मन्तव्यको लागि मिलन
खाजा। अब लगभग लगभग अन्तिमतिर आएर खाजा आयो। खाजा खाएर चल्दिनुपर्छ है गाइजहरू। यो खाजा चाहिँ हेर्नुपर्छ गोप्य रूपमा। खाजाको अनबक्सिङ भयो गाइजहरू। आजको खाजा यस्तो। के हो यहाँ त, के सबैलाई एउटै त होला।
बच्चा परिवर्तन हुन्छ। हाम्रो बच्चा राम्रो हुनको लागि हाम्रो कर्म पनि राम्रो हुनुपर्छ। यसमा हामी सबै आमा बुवाहरूको आजबाट लगानी हुन्छ भन्ने विश्वास हामीले यो एउटा नौलो कार्यक्रम। त्यसैले उच्चस्तरीय बोर्डिङको आदरणीय प्रिन्सिपल मेरो भाइ पनि हो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो
बाबाको कुरा कसैले सुनेको छैन, पुरै खानु व्यस्त भएर बाबाको कुरा कसैले सुनेको छैन, खानु व्यस्त।
पाएको होला, यो खालको पारिवारिक एउटा यसको लागि वास्तवमा हामी आफैले पनि कन्ट्रिब्युट गर्न सकिन्छ, सक्नुपर्छ।
खानु जरुरत। यस्तो यस्तो चिजहरू।
ज्ञानको लागि, हाम्रो परिवारको अनुशासनको लागि, परिवारभित्र अनुशासन कायम गर्नको लागि के विधि हुनसक्छ, के प्रक्रिया हुनसक्छ,
यस्तो टोकेर तपाईँहरूमा थम्ने।
हुनुपर्छ भन्ने कुरा चाहिँ अथवा ज्ञान चाहिँ मैले पाउन पाएँ। म एउटा एनजिओमा काम गर्ने व्यक्ति पनि हुँ। मैले धेरै तालिमहरू, धेरै
सक्यो सक्यो। निस्किने मान्छेको भिड गाइजहरू। हाम्रो सिन्धुली, राम्रो सिन्धुली गाइजहरू। यो चाहिँ रहेछ जिल्ला हस्पिटल। यता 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 यो छ। हामी चाहिँ फर्किँदै गाइजहरू, मिटिङ सकेर पनि चाहिँ म चाहिँ यहाँ छु। हामी चाहिँ अब निस्क्यौँ अनि हिँड्यौँ। सक्यो सक्यो सक्यो, फाइनली सक्यो। सकेर नै निस्केर पनि हामी यसरी हिँड्दैछौँ सबैजना। खोइ रूपा भाउजू?
जिल्ला हस्पिटल त्यहाँ कस्तो राम्रो रहेछ।